यो रेडियो नेपाल हो। अब निर्मला ठकुराठीबाट समाचार सुन्नुहोस्। शुरूमा प्रमुख समाचार। राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष निर्वाचन आयोगद्वारा प्रतिनिधि सभा निर्वाचन परिणाम सहितको प्रतिवेदन पेश। विश्वविद्यालय राजनीतिबाट मुक्त भई प्राज्ञिक अध्ययन अनुसन्धानमा केन्द्रित हुनुपर्ने प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। र भारतको बिहारमा विषाक्त मदिरा सेवनबाट 31 जनाको मृत्यु। अब समाचार विस्तारमा। राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष निर्वाचन आयोगले यही मंगिर 4 मा सम्पन्न प्रतिनिधि सभा निर्वाचन परिणाम सहितको प्रतिवेदन पेश गरेको छ। राष्ट्रपति कार्यालय शीतल निवासमा हिजो आयोजित कार्यक्रममा राष्ट्रपति भण्डारी समक्ष प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले प्रतिवेदन पेश गर्नुभएको हो। प्रतिनिधि सभाको पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली र समानुपातिक निर्वाचन प्रणालीतर्फको निर्वाचन परिणाम सहितको प्रतिवेदन निर्वाचनको नतिजा घोषणा भएको 7 दिनभित्र राष्ट्रपति समक्ष पेश गर्नुपर्ने व्यवस्था छ। त्यस अवसरमा राष्ट्रपति भण्डारीले लोकतन्त्रको सुदृढीकरणका निम्ति निर्वाचन महत्वपूर्ण रहेको बताउनुभयो। प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचन सफलतापूर्वक सम्पन्न भएकामा खुशी व्यक्त गर्नुहुँदै राष्ट्रपति भण्डारीले त्यसका निम्ति निर्वाचन आयोग, सुरक्षा निकाय, सरोकारवाला निकाय र आम मतदाता सबैलाई धन्यवाद दिनुभयो। कार्यक्रममा प्रमुख निर्वाचन आयुक्त थपलियाले स्वच्छ भयरहित वातावरणमा आम निर्वाचन सम्पन्न भएको बताउनुभयो। यसैगरी उपराष्ट्रपति नन्दबहादुर पुनलाई पनि निर्वाचन आयोगले निर्वाचन परिणाम सहितको प्रतिवेदन उपलब्ध गराएको छ। उपराष्ट्रपति पुनलाई उहाँको कार्यालय लैनचौरमा प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले प्रतिवेदन उपलब्ध गराउनु भएको हो। निर्वाचन आयोगले हिजै प्रधानमन्त्री शेरबहादुर देउवालाई पनि निर्वाचन प्रतिवेदन उपलब्ध गराएको छ। त्यस अवसरमा प्रधानमन्त्री देउवाले सफलतापूर्वक निर्वाचन सम्पन्न गरेकामा निर्वाचन आयोगलाई धन्यवाद दिनुभयो। प्रधानमन्त्री शेरबहादुर देउवाले विश्वविद्यालय राजनीतिबाट मुक्त भई प्राज्ञिक अध्ययन अनुसन्धानमा केन्द्रित हुनुपर्ने बताउनु भएको छ। काठमाडौँ विश्वविद्यालयको 28औं दीक्षान्त समारोहलाई सम्बोधन गर्नुहुँदै कुलपति समेत रहनु भएका प्रधानमन्त्री देउवाले काठमाडौँ विश्वविद्यालयले सृजनशील जनशक्ति उत्पादन गरी मुलुकको आर्थिक विकासमा टेवा पुर्याएको बताउनुभयो। नेपाली कांग्रेसका वरिष्ठ नेता एवं पूर्व सभामुख रामचन्द्र पौडेललाई जापान सरकारले राजकीय सम्मानले विभूषित गरेको छ। सन् 2020 अप्रेल 29 मा घोषणा भएको सो सम्मान वरिष्ठ नेता पौडेललाई हिजो जापानी राजदूतको निवासमा आयोजित विशेष कार्यक्रममा प्रदान गरिएको हो। जापानी सम्राट मेइजीले शुरू गर्नुभएको राजकीय सम्मान Order of the Rising Sun हिजो वरिष्ठ नेता पौडेलले ग्रहण गर्नुभयो। विश्वका विशिष्ट व्यक्तिहरूलाई प्रदान गरिने यो सबैभन्दा उच्च सम्मान वरिष्ठ नेता पौडेल र माइक्रोसफ्टका संस्थापक बिल गेट्सलाई प्रदान गरिने घोषणा गरिएको थियो। वरिष्ठ नेता पौडेललाई विशेषतः पूर्व सभामुखको हैसियतमा दुई देशबीचका संसदीय सम्पर्कलाई सक्रिय बनाउन र त्यसपछि नेपाल जापान सम्बन्ध सुदृढमा गर्नुभएको योगदानका लागि विभूषित गरिएको हो। राष्ट्रपति विद्यादेवी भण्डारीले विराट एक्सपो औद्योगिक व्यापार मेलाको 7औं संस्करणको हिजो विराटनगरमा उद्घाटन गर्नुभएको छ। त्यस अवसरमा राष्ट्रपति भण्डारीले औद्योगिक विकासको माध्यमबाट राष्ट्रिय अर्थतन्त्रमा टेवा पुर्याउन यस्ता एक्सपोले सहयोग पुर्याउने बताउनुभयो। शहरी विकास मन्त्री मेटमणि चौधरीले मौलिकतालाई जोगाउन काठमाडौँ महानगरपालिकाले ध्यान दिनुपर्ने बताउनु भएको छ। काठमाडौँ महानगरपालिकाको 28औं स्थापना दिवसको अवसरमा हिजो आयोजित कार्यक्रममा मन्त्री चौधरीले उपत्यकामा लामो समयदेखि चुनौती बनेको फोहोर र ढलको दीर्घकालीन समाधान गर्नुपर्ने र त्यसका लागि मन्त्रालयको तर्फबाट सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। विवादका कारण रोकिएको कालीगण्डकी करिडोर सड़क निर्माण कार्य अघि बढ़ेको छ। करिब 3 वर्षदेखि कालीगण्डकी करिडोर सड़क अन्तर्गत पर्ने पाल्पाको रामपुर नगरपालिका 5 स्थित मटेरी ठूलो टारमा स्थानीयको विवादले सड़क निर्माण रोकिएको थियो। विभिन्न योजना सञ्चालनका क्रममा भएका अवरोध हटाउने सूचना जारी गरेको रामपुर नगरपालिकाले अवरोध हटाउने र योजना सञ्चालन गर्न सहयोग गर्ने जिम्मा लिएसँगै रोकिएको सड़क निर्माणको काम शुरू भएको हो।
स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले मुलुकभर चिसो बढ़ेसँगै सतर्कता अपनाउन आग्रह गरेको छ। मन्त्रालयका प्रवक्ता डाक्टर संजय कुमार ठाकुरले जाडो महिनामा रोगको प्रकोप बढ़ने भएकोले सतर्कता अपनाउन आग्रह गर्नुभएको हो। केही दिनदेखि चिसो बढ़दै गएपछि ज्येष्ठ नागरिक, दीर्घरोगी, बालबालिका र गर्भवती महिलालाई विशेष सावधानी अपनाउन उहाँले आग्रह गर्नुभएको छ। रेडियो नेपालबाट सुन्दै हुनुहुन्छ बिहान 9 बजेको समाचार। अब केही बेर विज्ञापन र सन्देश।
भाउजू दर्शन।
भाग्यमानी बाबु, राम्ररी आइपुग्नु भयो नि?
हजुर, राम्ररी पुगे। ऊ चाहिँ मेरो कलेजको बेस्ट फ्रेन्ड।
नमस्ते भाउजू।
नमस्ते, आउनु न भित्रै।
हुन्छ भाउजू।
अनि दादा त अफिस गइसक्नु भयो होला है?
उहाँ त बिहानै हो। हुन्छ, तपाईँहरू फ्रेस हुँदै गर्नु न, म खाना तयार गर्दै गर्छु है।
हस् हस् भाउजू।
ओए, वाइफाई होला नि, पासवर्ड माग्न।
ह्या त पनि एनटीसी को सस्तो डे प्याक छँदैछ नि।
ए हो र?
एनटीसी को डे प्याक लिन *1415# डायल गर्न।
नेपाल टेलिकम, राष्ट्रको संचार।
अब बाँकी समाचार। अन्तर्राष्ट्रिय आप्रवासी श्रमिक दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइने भएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सचिव एक नारायण अर्यालले सुरक्षित र मर्यादित वैदेशिक रोजगारीका लागि सरोकारवालाहरूमा सचेतना अभिवृद्धि गर्ने उद्देश्यले आप्रवासी दिवस सप्ताहव्यापी रूपमा मनाउने एक पत्रकार सम्मेलनमा जानकारी दिनुभयो। वैदेशिक रोजगारबाट प्राप्त सीप, पुँजी र ज्ञान, उद्यमशीलता, रोजगारी र राष्ट्रिय स्वाभिमान भन्ने नारा सहित 16 देखि 22 डिसेम्बरसम्म सप्ताहव्यापी रूपमा आप्रवासी दिवस मनाइने उहाँले बताउनुभयो। कर्णाली प्रदेशको दुर्गम हिमाली जिल्ला हुम्ला सड़क सञ्जालमा जोडिएको छ। बेलायत सरकारको सहयोगमा निर्माण भएको मुगु गमगढ़ीदेखि हुम्लाको चंखेली गाउँपालिका जोड्ने 67 किलोमिटर सड़क निर्माण कार्य भएको जनाइएको छ। तराई मधेसमा बाक्लो हुस्सु कुहिरोले आकाश धमेलिँदा आन्तरिक उडान प्रभावित भएका छन्। भद्रपुर, पोखरा, धनगढ़ी, सुर्खेत, लुमलिङटार बाहेक अन्य विमानस्थलको अपुग भिजिबिलिटीका कारण उडान प्रभावित भएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कार्यालयले जनाएको छ। सर्वोच्च अदालत प्रशासनले फौजदारी संहिता संशोधन गर्न सरकारले ल्याउन लागेको अध्यादेश विरूद्धको रिट निवेदन दरपीठ दर्ता गर्न अस्वीकार गरेको छ। उक्त अध्यादेश विरूद्ध अधिवक्ता कपिलदेव ढकालले दर्ता गर्न पेश गरेको रिट निवेदन दर्ता गर्न सर्वोच्च अदालत प्रशासनले अस्वीकार गरेको हो। सर्वोच्च अदालतका रजिस्ट्रार नारायण प्रसाद पन्थीले रिट निवेदन दर्ताका लागि विषय परिपक्व नभएको उल्लेख गर्दै दरपीठ गर्नुभएको हो। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी सरकारले तत्कालीन राष्ट्रपति जोन एफ केनेडीको हत्याका सम्बन्धमा तयार पारिएका हजारौं कागजातहरू सार्वजनिक गर्न निर्देशन दिएको छ। व्हाइट हाउसले 13,000 भन्दा बढ़ी कागजात मध्ये 97% हाल सार्वजनिक भइसकेको र बाँकी पनि सार्वजनिक गर्न निर्देशन दिएको हो। बाँकी कागजातबाट थप प्रमाणहरूको अपेक्षा नराखिए पनि यसबाट ऐतिहासिक घटनाक्रमका बारेमा जानकारी प्राप्त हुने व्हाइट हाउसले जनाएको छ। केनेडीको सन् 1963 नोभेम्बर 22मा डालस टेक्सास भ्रमणका क्रममा गोली हानी हत्या भएको थियो। भारतको बिहार राज्यको 3 गाउँमा विषाक्त मदिरा सेवनबाट 31 जनाको मृत्यु भएको छ। बिहार राज्यमा मदिरा उत्पादन, बिक्री र उपभोगमा प्रतिबन्ध लगाइएको भए पनि राज्य सरकारको अनुमति नलिई स्थानीय तहमा उत्पादन एवं बिक्री गरिएको मदिरा पिएपछि उनीहरूको मृत्यु भएको सरकारी अधिकारीले बताएका छन्। महिला समूहले मदिरा उत्पादन तथा बिक्री वितरण विरूद्ध अभियान चलाएपछि बिहार राज्यमा सन् 2016मा मदिराको बिक्री र उपभोगमा प्रतिबन्ध लगाइएको थियो। अब मौसम सम्बन्धी जानकारी। आज प्रदेश 1, बागमती प्रदेश र गण्डकी प्रदेशका पहाड़ी भागमा आंशिक बदली रही बाँकी भागमा मौसम सामान्यतया सफा रहनुका साथै प्रदेश 1 को पहाड़ी भागको एक दुई स्थानमा हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। आज दिउँसो काठमाण्डु उपत्यकाको अधिकतम तापक्रम 17 देखि 19 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष निर्वाचन आयोगद्वारा प्रतिनिधि सभा निर्वाचन परिणाम सहितको प्रतिवेदन पेश। विश्वविद्यालय राजनीतिबाट मुक्त भई प्राज्ञिक अध्ययन अनुसन्धानमा केन्द्रित हुनुपर्ने प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। र भारतको बिहारमा विषाक्त मदिरा सेवनबाट 31 जनाको मृत्यु। यो सँगै बिहान 9 बजेको समाचार सकियो। यसपछि नेपाल भाषामा समाचार सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।